छ। त्यसको प्यारामिटर के हो भन्दा त्यसको व्याख्या त फेरि भीम रावलजीले गरी पनि राख्नु भएको छ नि। म 50 वर्ष सँगै काम गरेको, मैले त्यो बेलासम्म केही पनि सोचिनँ भनिराख्नु भएको छ। र उहाँले एउटा ठहर के गर्नुभएको छ भने उहाँको ठहर र हाम्रो ठहर कहाँ मिलिराखेको छ भने अहिलेको कम्युनिस्ट पार्टीहरू चाहिँ देशभक्त छैन, यो पार्टी चाहिँ राष्ट्रवादी हुन सक्दैन भनेर उहाँले विश्लेषण गरिराख्नु भएको छ। यो चाहिँ बाको पार्टी हो जुन भन्ने भनिराख्नु भएको छ नि, त्यो पार्टी फेरि सच्चिनुपर्छ क्या देशका लागि। त्यसकारण त्यो सच्चिने कामको नेतृत्व फेरि दोस्रो तहका नेताहरूले गर्नु पर्यो या बा नै सच्चिनु पर्यो कि।
जस्तो अहिले जनताबाट चाहिँ जनतामाझ एउटा आवाज उठिरहेको छ, वैकल्पिक शक्तिहरू, वैकल्पिक व्यक्तिहरू एक हुनपर्छ भन्ने आवाज उठिरहँदा जस्तो भीम रावल जस्ता, बालेन शाह जस्ता, रवि लामिछाने, दुर्गा प्रसाई जस्ता चाहिँ एक ठाउँमा उभिए भने यो देशमा केही परिवर्तन आउन सक्ला भन्ने आवाज उठिरहँदा के यी शक्तिहरू एक हुन सक्लान्?
हेर्नुहोस्, यो तपाईँले बडा राम्रो र मिठो प्रश्न गर्नुभयो। हेर्नुहोस्, म त्यस्तो एउटा स्वतन्त्र राजनीतिक विश्लेषक हुँ। हेर्नुहोस्, मैले दुर्गा प्रसाईजी थुनामा पर्दा पनि रविजीको पार्टीमा अप्रोच गरेको थिएँ। हेर्नुहोस्, उहाँको चाहिँ एउटा प्रतिशोधपूर्ण थुनाइ हो, उहाँलाई निषेध गर्ने वैकल्पिक शक्तिलाई, सडकको शक्तिलाई यसको विरोध गर्नुपर्छ, मिलेर विरोध गरौँ भन्ने प्रस्ताव राखेको थिएँ। उहाँहरूले त्यस बेलामा गम्भीर रूपमा लिनु भएन। तथापि अहिले रविजीमाथि जुन अन्याय पर्यो नि, उहाँहरू संसदीय नै पार्टी हो, हामी सडकका चाहिँ अभियन्ता हौँ, तर पनि हामीले के भन्यौँ भन्दाखेरि रविजीलाई पनि निषेध गर्नुहुन्न। किन भन्दा राजासँग 63 साल वैशाख 11 गते सम्झौता गर्ने जुन 7 दल थिए नि, त्यो 7 दलभन्दा बाहिरको वैकल्पिक शक्ति हो के त्यो, र त्यो 7 दलले चाहिँ राजालाई धोका गरेको थियो, रविजीले चाहिँ धोका गरेको होइन। त्यसकारण के छ भने रविजी आउनुहुन्छ र हाम्रो एजेन्डामा सहमत हुनुहुन्छ भने त्यो सम्भावना छ। उहाँ भोलि आउनु होला नआउनु होला त्यो केही समय हामी पर्खन पर्ने हुन्छ। तथापि अहिलेको सत्ताले चाहिँ वैकल्पिक शक्तिको एउटा उदयमान शक्तिका रूपमा रहेको राजसभाको सभापतिलाई जुन प्रतिशोधपूर्ण ढङ्गबाट थुन्ने काम गर्यो त्यो चाहिँ गलत हो भनेर हामीले विरोधै गर्छौँ र हामी त्यो प्रतिशोधपूर्ण व्यवहारका विरुद्धमा रविजीको पक्षमा आज पनि छौँ, भोलि पनि रहनेछौँ।
जस्तो रवि लामिछानेलाई 65
र तपाईँले अघि भन्दै हुनुहुन्थ्यो यो चाहिँ नि सबै शक्तिहरू चाहिँ एक ठाउँमा आउने चाहिँ काम हुन सक्छ भनेर भन्नुभएको थियो, त्यो प्रयास चाहिँ भइसकेको छ। अब रविजी र दुर्गा प्रसाईजीका बिचमा पनि केही समयपछि भेटघाट हुन सक्छ, केही वार्ताहरू अगाडि बढ्न सक्ने स्थिति छ भने भीम रावलजीसँग पनि त्यो संवाद भइसकेको स्थिति छ। भीम रावलजीलाई यो राष्ट्र, राष्ट्रियता र धर्म संस्कृति नागरिक बचाउ महाअभियानका चाहिँ साथीहरूले विराटनगरमा स्वागत गरिसकेको स्थिति छ। यसले चाहिँ के देखिराखेको छ भने अब देशभक्त शक्तिहरू चाहिँ एउटा कित्तामा आउने र राष्ट्रघाती शक्तिलाई चाहिँ परास्त गर्ने स्थितिको परिकल्पना पनि बढिराखेको छ।
भनेपछि हजुरको भनाइमा अब दुर्गा प्रसाई, रवि लामिछाने, भीम रावलहरू एक ठाउँ आउँदैछन्।
अहिले बालेनहरू अब एक ठाउँमा आउनुपर्छ, होइन भने उहाँहरूमाथि त पटक पटक आक्रमण हुन सक्छ। र तपाईँले अघि शक्तिको कुरा गर्नुहुन्थ्यो, शक्तिका कुरामा निश्चित रूपमा अहिले के.पी ओलीजी सत्तामा रहँदासम्म भीम रावलभन्दा बलियो हुनुहुन्छ। अहिले सत्तामा उहाँ रहँदासम्म यहाँ रहेका वैकल्पिक शक्तिहरूभन्दा बलियै देखिनु होला, तर त्यसले के छ भने राज्यमा रहेका अङ्गहरूको चाहिँ गलत ढङ्गले चाहिँ प्रयोग भइराखेको कुराहरू पनि चर्चा परिचर्चा हुन थालिराखेका छन्। र अदालतले नै आदेश गर्यो नि, दुर्गाजीकै मुद्दामा पनि अदालतले के आदेश गर्यो भन्दा उहाँलाई थुन्ने नै काम किन गर्ने, थुनेर किन चाहिँ नि अनुसन्धान गर्नु पर्यो, उहाँलाई थुना मुक्त गर अनि अनुसन्धान गर भनेर आदेश दियो नि। र नियामक निकायहरू जुन अनुसन्धान निकायहरू जुन ती चाहिँ राज्यको निर्देशनमा गलत ढङ्गबाट प्रयोग भइराखेका छन् भनेर त सर्वोच्च अदालतको फैसलाले बोल्यो नि। र त्यो सर्वोच्च अदालतको फैसला बोल्ने जुन न्यायाधीशहरू हुन्, जुन इतिहास रच्ने न्यायाधीशहरू हुन्, श्रीमान सारङ्गा सुवेदी र नकुल सुवेदी, म उहाँहरूलाई यो अभियानको तर्फबाट, नेपाली जनताको तर्फबाट जुन सर्वोच्चको साख राख्ने ऐतिहासिक फैसला गर्नुभयो उहाँहरूले, म त्यसका लागि मुक्त कण्ठले उहाँहरूलाई बधाई पनि दिन चाहन्छु, सम्मान पनि गर्न चाहन्छु, नमन पनि गर्न चाहन्छु।
जस्तो यो कुरा गर्दै गर्दा आज रवि लामिछानेको कुरा गर्दै गर्दा केही समय अगाडि सांसदमै बोलेका थिए माननीय गगन कुमार थापाले चाहिँ प्रमाण रवि लामिछानेको बकाइदा हामीसँग प्रमाण छ, त्यो प्रमाण हामी ल्याउँछौँ भनेर सहकारी ठगीका प्रमाण छ र त्यो हामी अगाडि ल्याउँछौँ भनेर बोलेका थिए। र आज हिजो मात्र एउटा चाहिँ तपाईँको देशको एउटा टेलिभिजन, ठुलो टेलिभिजन, यो टेलिभिजनमा चाहिँ प्रमाण हराएको गगन कुमार थापा भनेर पनि आइरहेको छ। के गगन कुमार थापाको प्रमाण हराएको कि उहाँले ल्याउन नसकेको कि के छ तपाईँहरूको भनाइ यसमा?
हेर्नुहोस्, यसलाई सिधा सादा के गर्नुपर्छ भने यो नियोजित प्रतिशोधपूर्ण एउटा डिजाइनमा भएको काम हो, होइन भने हेर्नुहोस् है, सहकारी ठगी रविजीले गरेको भए त प्रहरीले त्यो अनुसन्धान गर्ने निकाय त प्रहरी हो नि, प्रहरीले कारवाही गर्न सक्थ्यो नि। अनुसन्धान निकायका प्रमुखले के भन्नुभयो भने संसदीय समितिमा गएर मैले भनिहालेँ, उहाँको बोल्ने पालो थियो कि थिएन, बोल्न पर्ने थियो कि थिएन, वा कसैले बोल भनिएको थियो कि के थियो, त्यो त उत्तर फेरि पनि प्रहरी महानिरीक्षकले दिनु पर्ला, त्यो बेला आउला। तर उहाँले बोल्या हो नि, अनुसन्धान, हाम्रो अनुसन्धान निकायमा गृहमन्त्री रवि लामिछाने भित्र कुनै विरुद्ध कुनै पनि उजुरी परेको छैन भनेर उहाँले भने हो नि।
जस्तो हिजो
सहकारी ठगीमा परेको छैन भनेपछि अहिले पूरक निवेदनका आडमा के हेर्नुहोस्, त्यहाँ चाहिँ राजनीति भयो, त्यहाँ चाहिँ एउटा डिजाइन भयो भनेर हामीले भनिराखेका हौँ।
रवि लामिछाने र गगन कुमार थापा चाहिँ एउटै जुम्लिया दाजुभाइ जस्ता थिए।
र
त्यही रवि लामिछानेका पार्टीका भोटले चाहिँ उनले त्यहाँ उम्मेदवार नउठाएर गगन कुमार थापालाई जिताए। आज उहाँहरूको केही कुरा नमिलेको हो कि अथवा चाहिँ के कारणले चाहिँ यसरी रवि लामिछानेका पछाडि गगन कुमार थापा लागेका हुन् कि उनको अब उनले हार्दैछन् अथवा रवि लामिछानेले फेरि निस्किए भने चाहिँ फेरि अब हाम्रो यो क्षेत्रमा चाहिँ मलाई जित्न दिँदैनन्, म मन्त्री हुन पाउँदिनँ, सांसद हुन पाउँदिनँ भनेर रवि लामिछानेदेखि डराएका हुन् कि अथवा अरू केही कुरा भित्री कुरा छन्?
हेर्नुहोस्, त्यस्तो डर पनि नहोला उहाँलाई। हेर्नुहोस्, किन भन्दा एउटा निर्वाचन क्षेत्रले केही पनि फरक पार्दैन र गगन थापा फेरि काङ्ग्रेसभित्रको यस्तो हैसियत राख्ने मान्छे हुन् कि उनले चुनाव हार्ने भयो भने पनि उनको सामुनुपातिकमा नाम एक नम्बरमै आउँछ के, एक नम्बरमै उनी सांसद बन्न सक्छन्। तर एउटा समयको हिसाबमा के छ भने फेरि पनि हामीले लोकप्रियताको ग्राफ भन्नुपर्छ नि। गगन थापाले केही निर्णयहरू चाहिँ गलत गरे। हेर्नुहोस्, एउटा मान्छेमाथि प्रतिशोध साध्नका लागि मसँग प्रमाण छ भनेर चिरकटो त हल्लाउनु भयो संसदभित्र, तर त्यो प्रमाण रहेछ त भन्दा रहेनछ। त्यसकारण हामीले के भनिराखेका छौँ भने गगन थापालाई नेपाली काङ्ग्रेसको महामन्त्री भएर झुट्टा बोल्ने काम चाहिँ नगर्नुहोस्। त्यसले के छ भने त्यो पार्टीको पनि साख गिर्छ के। त्यसकारण गल्ती भयो होला, अब मम गरेर सच्चिदा हुन्छ के। किन भन्दा गगन थापाजीको क्षेत्रमा हेर्नुहोस् है, राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो उम्मेदवारी नै दिएन के। हेर्नुहोस्, युवा एउटा नेता हुन्, देशको भविष्य बोकेका नेता हुन्, गगन थापालाई जिताउनुहोस् भनेर त्यहाँ चाहिँ रविजीहरूले आफ्ना कार्यकर्ताहरूलाई निर्देशन नै दिनुभयो के। लिखित रूपमा परिपत्र जारी भयो कि भएन त्यो हामीले भेटेका छैनौँ। तर के छ भने उहाँहरूले चाहिँ मौखिक रूपमा चाहिँ निर्देशन दिनुभएको थियो गगन थापालाई जिताउनुहोस् भनेर। र त्यो निर्वाचन क्षेत्रबाट रवि लामिछाने आफै लड्ने स्थिति थियो कि उहाँले छोडेर चितवनमा गएर चुनाव लड्नुभयो। त्यो त उदारता हो नि रविजीको। तर गगनजीले त्यो उदारता देखाउन सक्नुभएको भएन। कसका डिजाइनमा वा कसका आडमा उहाँले त्यो चिरकटो हल्लाएर संसदभित्र भन्नुभयो त त्यो प्रमाण त पेस गर्न सक्नु भएन नि।
जस्तो गगन थापा त केही दिन अगाडि
त्यसकारण हामीले प्रष्ट रूपमा यो मिडियाबाट के भन्नुपर्छ भने गगन थापाले झुट्टा बोल्नुभयो। गगन थापाको चाहिँ केही मनमुटाव रहेछ रविसँग, केही प्रतिशोधका कुराहरू रहेछन् र उहाँ चाहिँ के छ भने एउटा पुरानो शक्तिशाली पार्टीको महामन्त्री भएर चौथो ठुलो दलको सभापति, जो वैकल्पिक शक्ति हो, जो भर्खर उदयमान शक्ति हो, त्यसलाई जुन निषेध गर्ने काम गर्नुभयो त्यो चाहिँ गलत गर्नुभयो भनेर हामीले प्रष्ट रूपमा भन्नुपर्छ।
जस्तो गगन कुमार थापाको कुरा गर्दै गर्दा उहाँको पार्टी नेपाली काङ्ग्रेसका जुन परराष्ट्र मन्त्री हुनुहुन्छ आर्जु राणा देउवा, उहाँ पनि युरोपको भ्रमणमा जानुभएको थियो। युरोपबाट चाहिँ भारत पनि आउनुभएको थियो। त्यहाँ पनि त्यहाँका चाहिँ जुन उच्च स्तरीय व्यक्तिहरूले उहाँलाई स्वागत गर्न पनि त्यो पनि भएन। र केही समय पछाडि फेरि गगन कुमार थापा तपाईँको गाडीमा यहाँबाट चाहिँ जानुभएको थियो स्थलमार्ग हुँदै। त्यस पछाडि गगन कुमार थापा पनि थाहै नदिए जस्तो गरेर भागेर गएको जस्तो गरेर बाहिर मिडियामा काहीँ पनि त्यो कुरा लगभग लगभग आएन पनि। त्यसरी पनि आउनुभयो गगन कुमार थापा। त्यो बिचमा त्यहाँका आदित्यनाथले चाहिँ गगन कुमार थापालाई अब राजालाई सहयोग गर भने भन्ने पनि हल्ला चल्यो त्यो बिचमा। यो कुरा चाहिँ के हो सर?
हेर्नुहोस्, कसले के भन्यो त्यो साना कुराहरू हुन्। गगन थापाजी जानुभयो, को कोलाई भेट्नुभयो ती पनि साना कुरा हुन्। यहाँको कुनै अङ्गले या तपाईँहरू जस्तो एउटा मिडिया लागिराखेको छ भने उहाँले कसलाई भेट्नुभयो कसलाई भेट्नु भएन त्यो केही समयमा बाहिर आइहाल्छ। तर हामीले देखेको के हो भन्दाखेरि यहाँ अहिले एमाले काङ्ग्रेसले देश बोक्न सकेको छैन है, नेपाली जनताप्रति उनीहरू जिम्मेवार छैनन् है। त्यसकारण यो शक्तिलाई शुभेच्छा राख्नुहुन्न भनेर मित्र राष्ट्रले के छ भने मित्र राष्ट्रले पनि त एउटा सर्वेक्षण गरिराखेको हुन्छ नि। भारत सरकारले के देख्यो भन्दाखेरि यो सरकारले नेपालीहरूको हित गरिराखेको छैन, भ्रष्टाचारी र तस्करहरूको संरक्षण गरिराखेको छ भन्ने देख्यो। हेर्नुहोस्, अस्ति मात्रै चाहिँ एउटा ट्रान्सपरेन्सी इन्टरनेसनल भन्ने संस्थाले नेपालको रिपोर्ट दियो नि, नेपालको प्रधानमन्त्रीले नेपालको सरकारले त नक्कली काम गर्दैछ भन्ने कुरा आयो। यही बिचमा भुटानी शरणार्थी काण्ड पनि आयो। हेर्नुहोस्, त्यसकारण के छ भने नेपाली जनताले फाल्न लागेको यो सरकार, फाल्न लागेको यो व्यवस्था प्रति राम मात्रै भनिदिने हो, कात थाप्ने होइन है भनेर उहाँहरूलाई चाहिँ के भने भेटघाट चाहिँ दिएन के भारतले। हामीले चाहिँ यसलाई त्यो रूपमा बुझ्नुपर्छ।
जस्तो यो व्यवस्था फेल भएरै हो कि के हो? हिजो राजा जाँदाखेरि त्यही ठाउँमा भारतमा, भुटानमा अथवा जुनै पनि ठाउँमा राजा जाँदा त्यो सम्मान पाउँछन्। आज जस्तो आर्जु राणा देउवा जुन प्रधानमन्त्री नै हुनुहुन्छ, उहाँहरूले आर्जु राणा देउवा आज केपी शर्मा ओली भारत भ्रमण जान नपाएर छटपटाइरहनु भएको छ। गगन थापाको
दिएका छैनन्। त्यो सम्झौतालाई चाहिँ पारदर्शी बनाउनुपर्छ भनेर भन्यौँ। तर बिआरआईका नाममा हामी चीनसँगको सम्बन्ध बिगार्न चाहिँ चाहँदैनौँ नि। त्यो शक्ति सन्तुलनको सिद्धान्त फेरि पनि मैले भने सत्तामा जो छ उसले सन्तुलन मिलाउने हो नि। नेपाली जनताले त नेपाल भारतसँगको हाम्रो जुन सदियौँ पुरानो सम्बन्ध हो होइन, भोटसँग हाम्रो कस्तो सम्बन्ध थियो भन्नुहोस् त।
त्यो सम्बन्धमा फर्काउनका लागि अभ्यास गरौँ भनेर भनिराखेको छ नि। त्यस कारण यो राजनैतिक प्रणाली र यो राजनैतिक नेतृत्वले त्यो सम्बन्धलाई पनि सन्तुलनमा राख्न नसकेको, त्यो सन्तुलन बिगारेको अवस्था भएको हुँदा यहाँ चाहिँ के छ भने अब हस्तक्षेप हुने जस्तो स्थिति पनि देखेको छ। विदेशीहरू समेतले यो नेपालको भूमिमा चाहिँ एउटा आँखा गडी राखिएका छन्, एउटा राजनैतिक स्वार्थ राखिराखेका छन्। त्यसकारण हाम्रो भनाइ के हो भने नेपालीको स्वार्थ अनुसार नेपाल चल्न पर्यो, नेपालको सरकार चल्न पर्यो। के नेपालको सरकारले हामी नागरिकलाई तिमीहरू हाम्रो मान्छे हो, हामी अभिभावक हौँ भनेर त्यो अभिभावकत्व ग्रहण गर्नु पर्यो कि परेन? आज हेर्नुहोस् त, यो सहकारीबाट पीडित 74 लाख चाहिँ सडकमा छन्, तर तिनीमाथि पटक पटक दमन भइराखेको छ र सहकारी ठगी भनेर चाहिँ वैकल्पिक शक्तिको सभापतिलाई थुन्ने काम, निषेध गर्ने काम भइराखेको छ। हामी के भन्छौँ भने सहकारी पीडितलाई न्याय दिने काममा सरकार अगाडि बढोस् न, हाम्रो त त्यो शुभेच्छा छ। तिनलाई न्याय दिनु परेन, वित्तीय संस्थाबाट अक्रान्तहरूलाई न्याय दिनु परेन, मिटर ब्याजबाट अक्रान्तहरूलाई न्याय दिन परेन। अनि जसले अहिले घरबास राखेर हेर्नुहोस् घर लिलाम हुने ठाउँमा पुगिसक्यो तर व्यवसाय चलिराखेको छैन, तिनका बारेमा राज्यले सोच्न पऱ्यो कि परेन? त्यही सोचका लागि चाहिँ यो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाऊ भन्ने जुन महाअभियान हेर्नुहोस्, दुर्गाजीले जब झापामा 3टा महिलाहरू एउटै रुखको आगोमा झुन्डिएर मरे नि, उहाँलाई स्ट्राइक गरे हेर्नुहोस्। उहाँ राजनीति गर्ने मान्छे होइन, तर उहाँ राजनीतिमा यसरी आउनुभयो। त्यसै कारण त म के भनिराखेको छु भने ऊ चाहिँ नेपालमा जन्मेको एउटा महात्मा गान्धी हो, जो भई मान्छेहरूको सपना पुरा गर्न चाहन्छ, जो मर्छु भनेर डोरी लिएर हिँडेकाहरूलाई बचाउन चाहन्छ र उसले देश जोड्न चाहन्छ र नेपाली नागरिकहरूको पहुँचमा, जुन भुइँ मान्छेहरूको पहुँचमा राज्य सत्तालाई पुर्याउन चाहन्छ के। त्यसकारण ऊ एउटा प्रजातान्त्रिक र नेपाली नागरिकहरूको हक अधिकार सहितको नेपाल दिन चाहन्छ के। के बिग्रियो यसमा? त्यसकारण सबैजना हामी सहमति गरौँ र एउटा राष्ट्रिय सहमतिका साथ यो देश बनाउने काममा अघि बढौँ भनेर महाराज धीराजबाट पनि पटक पटक हुकुम बक्सेकै छ। हामी अब जोड्यौँ, अब महाराज धीराज पनि, नेपाली नागरिक पनि र यो अभियान पनि। र हामीले त भनिराखेका छौँ, रविजी लगायत प्रचण्ड लगायत सबैलाई, के.पी ओली र शेरबहादुर देउवालाई पनि हामीले भनिराखेका छौँ, तपाईँहरू पनि सच्चिनुहोस्, देशलाई केन्द्रबिन्दुमा राख्नुहोस्, नेपाललाई केन्द्रबिन्दुमा राख्नुहोस्, नेपालीलाई केन्द्रबिन्दुमा राख्नुहोस् र अनि राजनीति गरौँ न, अनि देशको समृद्धि र विकासका लागि प्रस्थान बिन्दु तय गरौँ र हामी अगाडि बढौँ न, अनि मात्रै यो देशको भविष्य फेर्न सक्छौँ नि, अनि मात्रै यो मुलुकलाई समृद्धि र विकासको बाटोमा लान सक्छौँ नि। त्योमा त सहमति गरौँ न। यो सङ्घीयता चलाएर जुन हाम्रो अर्थतन्त्र डामाडोल भएको छ हेर्नुहोस्, अहिले 80% चाहिँ साधारण खर्चमा चाहिँ खर्च भइराखेको छ, 80% पुँजी भने 20% मात्रै विकास खर्च भएको छ। 20%को मोडेलमा जुन विकास खर्च गरिने प्रणाली छ, त्यो प्रणालीले देशलाई समृद्धि र विकासको बाटोमा लान सक्दैन। यो ध्रुव सत्य कुरा हो। यसमा हामी जोसुकैसँग पनि बहस गर्न तयार छौँ।
जस्तो सम्माननीय प्रधानमन्त्री के.पी शर्मा ओलीलाई तानाशाह हुनुभयो भनेर धेरै आरोप पनि लागिरहेको छ र उहाँलाई दरबार मार्गमा हेऱ्यो दरबार मार्गमा, टुँडीखेल गयो टुँडीखेल, अमेरिका गयो अमेरिका, चाइना गयो चाइना, ठाउँ ठाउँमा विरोध भइरहँदा पनि त्यो कुर्ची समातेरै बसिरहन पनि त्यो कुर्चीमा चाहिँ के रहेछ सर?
हेर्नुहोस्, त्यो त के हो भने त्यो जीवनको उत्तरार्धमा गएपछि मान्छे लोभी हुन्छ अरे। हेर्नुहोस्, उहाँ हिजोसम्म हेर्नुहोस् है, उहाँ हिजोसम्म प्रधानमन्त्री हुँदा हेर्नुहोस्, भारत जस्तो महान देशले नाकाबन्दी गर्दा पनि उहाँका पक्षमा हामी पनि लड्यौँ, राष्ट्रवादी नेता हो भनेर भन्यौँ। हामीलाई लाग्थ्यो कि कम्युनिस्ट भनेको चाहिँ राष्ट्रवादी शक्ति हुन्छ भनेर, तर आज उहाँले कारवाहीको डन्डा चलाउनु भयो भीम रावलले। हेर्नुहोस्, जो 50 वर्षसम्म कम्युनिस्ट आन्दोलनमा जोडिएको मान्छे हो। हामी पनि कतै न कतै हेर्नुहोस् कम्युनिस्ट आन्दोलनभित्रै जोडिएका हौँ। 62-63को आन्दोलनमा हामी पनि त्यही पार्टीभित्र नै थियौँ, तर आज त्यो पार्टीले राष्ट्रवादलाई जगेर्ना गर्न सक्यो कि सकेन, राष्ट्रियताको सवालमा गम्भीर हुन सक्यो कि सकेन भन्दा आज धेरै कार्यकर्ताहरूले किन त्यो पार्टी छोड्दैछन्? आज किन त्यो हिजो चाहिँ नि बा, नेपालको बा भनेर सम्मान गर्ने हामीहरूले किन उहाँलाई नेपालको बा भन्न सकेनौँ?
I love you KP बा नै भन्थ्यो त्यो बेला।
किन हेर्नु, सँगै 50 वर्ष काम गरेको भीम बहादुर रावलजीले अहिले के भनिराख्नु भएको छ? त्यो पार्टी अहिले एमाले होइन बामाले भएको छ भनेर भनिराख्नु भएको छ। किन भन्नुभयो भन्दा त्यसको उत्तर त कि भीम रावलले दिनु पर्ला कि के.पी ओलीले दिनु पर्ला, तर ग्राफ त के छ भने त्यो बहस अब नेकपा एमालेभित्र चलाउनु पर्ने अवस्था त आएको छ नि। त्यहाँभित्र रहेका राष्ट्रवादी साथीहरूलाई हामी आज पनि सम्मान गर्छौँ के उहाँहरू नेपाली हो, हाम्रै दाजुभाइ हो, उहाँहरू परको मान्छे होइन। त्यसकारण हामी एमाले र समग्र एमालेका साथीहरूलाई चाहिँ फेरि बहिष्कार गर्ने, तिनको विरोध गर्ने भन्ने जुन अहिले गलत हो हल्ला चलिराखेको छ, त्यसले चाहिँ राष्ट्रिय सहमति निर्माण गर्ने काममा चाहिँ फेरि अवरोध गर्छ के। त्यसकारण हामी के छ भने पार्टीका दोस्रो तहका साथीहरूलाई पनि देशप्रति, नेपाली नागरिकप्रति, नेपालप्रति जिम्मेवार हुनलाई आग्रह गरिराखेका छौँ।
जस्तो सम्माननीय प्रधानमन्त्री के.पी शर्मा ओली नै अध्यक्ष भएको नेकपा एमाले पार्टीबाट चाहिँ भीम रावललाई निष्कासन गरियो। निष्कासन गरिसके पछाडि भीम रावलले आफ्नो एउटा अभियान पनि सञ्चालन गर्छु भन्दै केही समय अगाडि पत्रकार सम्मेलन गरेर अगाडि बढिरहनु भएको छ। हिजो मात्रै पृथ्वी जयन्तीको अवसरमा भएको एउटा एक कार्यक्रममा राप्रपाले सञ्चालन गरेको, राप्रपाले गरेको एक कार्यक्रममा चाहिँ भीम रावलको भन्दा त्यहाँ के.पी ओलीको भन्दा भीम रावलको चाहिँ धेरै जनताहरूले उहाँलाई रुचाइरहेको देखियो। भीम रावल चाहिँ जिन्दाबाद भन्ने नाराहरू पनि त्यहाँ लागे। जस्तो के के.पी शर्मा ओली भन्दा भीम रावल शक्तिशाली भएका हुन् त अब कम्युनिस्ट मध्ये?
हेर्नुहोस्, यो के हुन्छ भने लोकप्रियता र शक्तिशाली कुरामा फरक हुन्छ। हेर्नुहोस्, अहिले भीम रावल लोकप्रिय छन्, यसको मतलब के छ भने भीम रावल कसरी लोकप्रिय भए भन्दाखेरि के.पी ओलीजीको कदम वा उहाँले प्रश्नै भन्नुभएको छ नि, एउटा गुटले कारवाही गर्यो, मलाई नेकपा एमाले कारवाही गरेको छैन भनेर भन्नुभयो कि अभिव्यक्तिमा अहिले भीम रावलजी लोकप्रिय हुनुहुन्छ के। र यो समयले के भनिराखेको छ भन्दाखेरि त्यो नेतृत्वले चाहिँ गलत काम गरेको छ है भन्ने सन्देश चाहिँ गएको छ। त्यसकारण त हामीले त्यो नेतृत्वलाई अहिले प्रधानमन्त्रीको प्रणाली भएको हुनाले उहाँ प्रधानमन्त्री पनि हुनुहुन्छ र एउटा 70 वर्षको इतिहास बोकेको नेकपा एमालेको सभापति पनि हुनुहुन्छ के भन्दा उहाँ त उदार हुनु पर्यो नि, भन्दा उहाँका जुन गतिविधि हुन् ती गुटगत भए भनेर त भीम रावलजीले भन्नु।
आदरणीय दर्शकबिन, यतिखेर हामी माझ हुनुहुन्छ स्वतन्त्र राजनीतिक विश्लेषक रञ्जन खनालज्यू। स्वागत छ सर।
नमस्कार, धन्यवाद।
हिजो आज केमा व्यस्त हुनुहुन्छ सर?
अहिले यही हो, अब यो देशमा राजनीतिक परिवर्तनको अपरिहार्यता भइसक्यो भन्ने कुरा आयो र अहिले सहकारी पीडितहरू आक्रान्त छन्, वित्तीय संस्थाहरूबाट पीडितहरू पनि आक्रान्त छन् र मिटर ब्याजबाट पीडितहरू पनि आक्रान्त छन् र साँच्चै भन्दा अहिले अर्थतन्त्रमा एउटा दिवालियापन देखिएको स्थिति छ र 70-80 लाख नागरिकहरू आफ्नो भविष्यको खोजीमा विदेश गइराखेको स्थिति छ। त्यसकारण हामीले यो समुच्चा र समग्र परिस्थितिलाई अध्ययन गर्दा हामीले के देख्यौँ भन्दा अहिले हामीले यो जुन सिस्टम चलाइराखेका छौँ, जुन यो के अरे लोकतान्त्रिक गणतन्त्र भनेर हामीले जुन व्यवस्था लिएर आयौँ, यसमा जुन तीन तहको सरकार चलाउने प्रयत्न हामीले गऱ्यौँ त्यो चाहिँ के छ भन्दा अहिलेको यो सिस्टम चाहिँ कोल्याप्स भइसकेको देखिएको छ र यो व्यवस्था ल्याउने, यो गणतन्त्र ल्याउने कामको अगुवाई गर्ने निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल आफैले बेला बेलामा भन्ने गर्नुहुन्छ। हेर्नुहोस्, यो व्यवस्थामा त इन्द्रको बाउ चन्द्रे आयो भने पनि केही सुधार गर्न नसकिने रहेछ, त्यसकारण व्यवस्थामै केही खराबी छ कि राजा हुँदा यो देशको बेग्लै शान थियो, बेग्लै मान थियो भनेर उहाँले पनि बोलिसकेको स्थितिमा र उहाँले बेला बेलामा म सडकमा आउँछु, अब म जनताका कुराहरू उठाउँछु भनिराख्नु भएको छ र अहिलेको सरकारले माफिया र तस्करहरूको संरक्षण गरिराखेको छ। मेरो सरकारले केही थान भ्रष्टाचारका फाइलहरू खोल्न लागिराखेको बेलामा त्यो हाम्रो सरकारलाई, रविजी हामी रहेको गठबन्धनको सरकारलाई चाहिँ गिराइयो र एउटा डिजाइनमा एमाले र काङ्ग्रेस जुन दुईटा ठुला दल मिलेर यसरी सरकार बनेको छ, विश्वको राजनीतिक इतिहासमा कहीँ पनि छैन के एउटा ठुलो दल जाँदा अर्को ठुलो दल चाहिँ विपक्षीमा बसेको हुन्छ, त्यसले सन्तुलन चाहिँ दिइराखेको हुन्छ। तर यहाँ चाहिँ के भने त्यो सन्तुलन गुमाएको अवस्था छ भने एमाले काङ्ग्रेस मिलेर अहिले सत्ता कब्जाको अभ्यासमा माफिया र तस्करहरूको संरक्षण गर्ने नाममा यो सरकार चलिराखेको हुँदा अब यो सरकार चाहिँ धेरै दिन चल्नेवाला छैन। यो सरकार त अब गयो गयो भनेर अस्ति उहाँले मिडियालाई पनि आफ्नो स्पष्ट चाहिँ कुरा चाहिँ राख्नु भएको छ।
त्यसै गरेर केही दिन अगाडि ऊर्जा मन्त्री दीपक खड्का ज्यूले के भन्नुभएको छ भने विद्युतको लागि चाहिँ एकदमै हानिकारक कुलमान घिसिङ छन्, कुलमान घिसिङलाई निकाल्नुपर्छ। यति अगर कुलमान घिसिङलाई निकाल्ने हो भनेदेखि यो देशका जनताहरू नेताको पक्षमा हुन्छन् कि कुलमान घिसिङको एउटा सामान्य कर्मचारी, सरकारी कर्मचारीको पक्षमा हुन्छन्?
हेर्नुहोस्, यो एउटा के छ भन्दाखेरि अहिले त सरकार जान लागिरहेको छ कि कुलमान घिसिङले होइन, अहिले के.पी ओलीले नै पनि कुलमानका विरुद्धमा कुनै निर्णयहरू गर्नुभयो भने यो सरकार ढल्छ के। हामीले भनेका थियौँ नि, जुन दिन रविजीलाई लगेर प्रतिशोधपूर्ण ढङ्गबाट थुनामा राखियो, अब यो व्यवस्था जाने तयारी हो, त्यो आरम्भ हो भनेर हामीले भनिराखेका थियौँ। र रविजीलाई हेर्नुहोस् त, अहिले प्रतिशोध हो भनेर पनि जनमानसले भनिराखेको स्थिति छ र प्रमाणहरूले उहाँलाई दोषी साबित गर्न पनि सकेको छैन। तैपनि यो सिस्टम, यो व्यवस्थाभित्र न्यायालयले गर्ने काम गर्यो। हेर्नुहोस्, न्यायालयले चाहिँ यो एउटा ठुलो रकम धरोटी मागेर उहाँलाई छोडेको छ। भन्दा यहाँ के छ भने वैकल्पिक शक्तिहरूलाई र नयाँ शक्तिहरूलाई र राम्रो काम गर्नेहरूलाई निषेध गर्ने, माफिया र तस्करहरूलाई संरक्षण गर्ने, भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने ट्रेन्डमा सरकार गयो भन्ने देखियो। त्यसकारण त यो सरकार र यो सत्ता फाल्नुपर्छ भन्नेहरू अहिले सडकमा जुर्मुराउन थालेका छन् नि। र त्यो आन्दोलनको नेतृत्व चाहिँ फेरि पनि मैले भन्ने गरेको छु, हेर्नुहोस्, नेपालमा एउटा महात्मा गान्धी जन्मिएको छ र त्यो महात्मा गान्धी हो दुर्गा प्रसाई।
यहाँले दुर्गा प्रसाईको विषयमा खुलाउँदै गर्दाखेरि राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति नागरिक बचाऊ महाअभियानका संयोजक दुर्गा प्रसाईज्यू, ताकि हिजो भर्खरै पनि पृथ्वी जयन्तीमा पनि उहाँले पृथ्वी जयन्ती पनि राम्रोसँग मनाउनु भयो र लगत्तै जुन नरेन्द्र मोदीको किताब विमोचनमा पनि उहाँले केही तर्कहरू राख्नु भइरहेछ, त्यहाँनिर तपाईँ पनि उपस्थिति हुनुहुन्छ। र कुरा कतिपय कुराहरू बाहिर विवादमा नि आएका छन्, कतिपय कमेन्टहरू त्यस्तै आउँछन्, कतिपय के आउँछन् होइन, त्यो त अब कमेन्टसँग सरकार भएन, तर कमेन्टले ती कमेन्ट आउने कमेन्टले तपाईँहरूलाई कुनै दखल पर्दैन? दखल?
हेर्नुहोस्, यो के छ भने यो एउटा महान अभियान हो। हेर्नुहोस्, यो देश जोगाउने अभियान हो, यो भुइँ मान्छेहरूको आवाजलाई मान्छे बनाउने अभियान हो कि, र यो के छ भने देश जोड्ने अभियान हो। यो देश जोड्ने अभियान भएको हुनाले देशको एकताका प्रतीक श्री पाँच बडा महाराधिराज पृथ्वीनारायण शाहको जन्म जयन्तीमा जुन प्रमुख अतिथि यो अभियानका चाहिँ नि संयोजक दुर्गा प्रसाईजीलाई किन बनाइयो भन्दा अब देश जोड्ने अभियान चाहिन्छ है भनेर आयोजकहरूले चाहिँ त्यसको खोजी गरे। र एउटा हेर्नुहोस्, एउटा संजोग मान्नुपर्छ। हेर्नुहोस्, अहिले दक्षिण एसियामै र भारत भन्ने बित्तिकै 1.5 अरब हिन्दूहरूको सन्त नेता हेर्नुहोस् प्रधानमन्त्री हुनुहुन्छ नि, उहाँलाई प्रधानमन्त्री भनेर भन्दा पनि 1.5 अरब हिन्दूहरूको नायकका रूपमा नरेन्द्र मोदीलाई चाहिँ हामीले सम्मान गर्छौँ। र भारतसँग चाहिँ हाम्रो सदियौँदेखिको पुरानो सम्बन्ध छ। हेर्नु, दसौँ हजार पुरानो चाहिँ हाम्रो सम्बन्ध छ, हाम्रा धर्म संस्कृतिहरू त्यसरी जोडिएका छन्। र त्यसकारण हामीले के छ भन्दाखेरि अहिले जब यो राष्ट्रिय एकताका प्रतीक भन्यौँ नि, दक्षिण एसियाकै बिचमा पनि हेर्नुहोस् एउटा शक्ति सन्तुलनका लागि पनि एकताका प्रतीक चाहिँ अहिले नरेन्द्र मोदी हुनुहुन्छ। र नरेन्द्र मोदीको बदख्वाई गरेर नेपालले आफूलाई बलियो बनाउन सक्छ र आफूलाई अगाडि बढाउन सक्छ र? हामीले त के छ भने राम्रो मान्छेको राम्रो पक्षको त बयान गर्नु पर्यो नि। त्यहाँ नरेन्द्र मोदी जन्मनुभयो, यहाँ त्यस्तै नेताको खोजी हुँदा सडकबाट जन्मिएको दुर्गा प्रसाईको खोजी भयो नि। यो एउटा संजोग हो र त्यो संजोगकै कारण के भयो भन्दाखेरि 303 वर्ष अगाडि जन्मिएका पृथ्वीनारायण शाहको जन्म जयन्ती पनि हामीले हिजो भव्य रूपमा मनायौँ नि। भन्दा यो तिनवटा जुन संयोग एउटा त्यहाँ जोडियो नि हिजोको कार्यक्रममा, र त्यो कार्यक्रममा त्यो नरेन्द्र मोदीजीको पुस्तक विमोचनको लोकार्पणको कार्यक्रममा म आफू स्वयं पनि सहभागी भएर त्यो पुस्तकमा मैले पनि हस्ताक्षर गर्न पाउँदा म चाहिँ गौरवान्वित भएको छु। र त्यो एउटा ऐतिहासिक क्षण हो। र त्यसले चाहिँ के छ भने नेपाल भारतका बिचमा अहिले जुन सम्बन्धमा एउटा दरार आइराखेको छ, अहिलेको राजनीतिक प्रणालीले, अहिलेका राजनीतिक नेतृत्वले भारतसँग जुन किसिमको सम्बन्ध राख्नुपर्ने हो त्यो सम्बन्ध राख्न नसकिराखेको अवस्थामा सडकबाट उठेको एउटा मान्छेले नरेन्द्र मोदीज्यूका बारेमा एउटा बहस चलायो के हामीले त्यो बहस चलाउने काम गर्यौँ र यो हाम्रो अभियानले भारतसँगको एउटा शक्ति सन्तुलनको आधारमा एउटा सम्बन्धको विस्तार गर्नेछ, एउटा मधुर सम्बन्धको विस्तार गर्नेछ र त्यसले के छ भन्दै समुच्चा नेपालको र नेपालीहरूको भविष्यको ढोका खोल्नेछ भनेर हामीले त्यो कार्यक्रम त्यसरी सभ्य र भव्य रूपमा मनाइराखेका छौँ। त्यसलाई गलत अर्थमा लिनेहरू ती भारत विरोधी पनि हुन सक्छन्, ती नेपाल विरोधी पनि हुन सक्छन्, ती अभियानका विरोधी पनि हुन सक्छन्, ती दुर्गा प्रसादजीका विरोधी पनि हुन सक्छन्, ती रञ्जन खनालका, तपाईँ हाम्रा कसैका व्यक्तिगत कुराहरूको लागि पनि विरोधका स्वरहरू उठाइराखेका मान्छे हुन सक्छन्। त्यसकारण तिनको विरोधले कुनै अर्थ राख्दैन। अहिले हाम्रो केन्द्रबिन्दुमा हो हाम्रो देश, हाम्रो संवैधानिक राज संस्था र विश्वको एक मात्रै हिन्दू राष्ट्र, हिन्दू अधिराज्य नेपाल, यो पहिचानबाट त हामी विश्वमा चिनिएका हौँ नि। त्यो चिनारी गर्ने काम राजा महेन्द्रले पनि गरे हो नि। राजा महेन्द्रकै पालामा हामी संयुक्त राष्ट्रको सदस्य पनि भएको हो। त्यसकारण के छ भने हामीले त्यो पहिचान गुमाउन चाहँदैनौँ र त्यो पहिचान जोगाउने मामलामा भारतले पनि सद्भाव राखोस् भनेर हामी त्यो सन्देश, त्यो आग्रह चाहिँ भारतलाई पनि दिन चाहन्छौँ।
त्यसै गरेर नरेन्द्र मोदीको जुन किताब विमोचना गर्नुभयो तपाईँहरूले, त्यतिखेर गर्दाखेरि र पृथ्वी जयन्ती पनि एकै दिन परेको थियो, जुन पृथ्वी नारायण शाहको 303औँ जन्मदिन परेको थियो, तपाईँहरूले भव्यका साथ मनाउनु भयो। तर यो देशमा कतिपय कुराहरू के आइरहेछन्, बाहिरिरहेछन् भने के.पि ओली पनि तपाईँहरूदेखि रुष्ट भएका छन् भन्ने बाहिर आएछ।
एकदमै रिसाइरहेका, एकदमै घरिघरि त अब भन्छन् अरे अब राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियान भनेको मामुली केही पनि होइन, केही पनि गर्न सक्ने होइन। यो राजनीतिक उथलपुथल भनेको त त्यो नाम मात्रै हो, यो चाहिने नचाहिने आरोप किन लगाउने भन्ने जस्ता तर्कहरू नि त राखेका छन् नि त, त्यस्ता बाहिरिरहेका छन्। त्यो खास चाहिँ के हो त? राजनीतिक उथलपुथल गर्न सक्नुहुन्छ त तपाईँहरूले?
हेर्नुहोस्, यो के छ भने अहिले उहाँहरू सत्तामा हुनुहुन्छ, उहाँहरूले अर्कालाई देख्दा हेर्नुहोस् मैले एकदम ठिक गरिराखेको छु, मै ठिक हो भनेर भन्नुहुन्छ, तर ग्राफ के छ त हेर्नुहोस् त। हिजो उहाँहरूलाई जिन्दाबाद भन्ने जहाँ पनि गयो भने माला लाउने हातहरूले आज उहाँहरूलाई खेदिराखेका छन्, उहाँहरूको विरुद्धमा मुर्दाबादको नारा लगाइराखेका छन्। तर पनि हामीले के गर्छौँ भने यो प्रणाली प्रधानमन्त्रीय प्रणाली भएको हुनाले हामी उहाँलाई सम्मान गर्छौँ, तर त्यो सम्मान गरिरहँदा पनि राष्ट्रिय सहमति निर्माण गर भनेर त महाराज धीराजले पनि पटक पटक मुलुकमा, चाहे त्यो भैराको सम्बोधनमा होस्, चाहे त्यो महाराज के अरे वीरगन्जको सम्बोधनमा होस्, या अहिले नेपालगञ्जको यो पृथ्वीनारायण चाहिँ नि शाहको जन्म जयन्ती 303औँ जन्म जयन्तीको के अरे पूर्व सन्ध्यामा पनि महाराजबाट एउटा चाहिँ नि अभिव्यक्ति आएको छ नि। त्यो अभिव्यक्तिले के खोजिराखेको छ भने राष्ट्रिय सहमति खोजिराखेको छ, त्यसले देश जोड्न खोजिराखेको छ, त्यसले पीडित अक्रान्तहरूको जुन सहकारीमा बचत गुमाएका छन् तिनको सपनालाई जोगाउन खोजिराखेको छ।
त्यो
नेपाल नेपालीको र नेपालीले नेपाल निर्माण गर्नुपर्छ। अबको समृद्धि र विकासको तय त्यो यात्रा चाहिँ हामी सबै राष्ट्रिय सहमतिमा आयौँ भने मात्रै त्यो तय गर्न सक्छौँ। अहिले हाम्रो चाहिँ दुईटै छेउमा हाम्रा छिमेकी राष्ट्रहरू हेर्नुहोस् त, विश्वमै एउटा अर्थतन्त्रको उसमा चाहिँ नाम दोस्रो तेस्रो नम्बरमा पर्ने मुलुकहरू हाम्रोमा छन् र ती मुलुकहरूसँगको जुन हाम्रो पुरानो दौत्य सम्बन्ध छ, जुन हाम्रो मित्र राष्ट्रको जुन हैसियत छ, त्यसलाई चाहिँ अझ सुमधुर बनाएर त्यसको फाइदा उठाएर हामीले चाहिँ विश्वको जुन हिन्दू एकमात्र हिन्दू राष्ट्र र संवैधानिक राजसंस्था सहितको प्रजातन्त्र रहेको देश एउटा जुन अनुपम उदाहरण हो। हामीका परिवर्तनहरू हुँदा कम द्वन्द्वमा कम क्षतिमा परिवर्तन हुने गरेका छन् र त्यो परिवर्तनमा मित्र राष्ट्रको हैसियतमा चीनले भारतले चाहिँ त्यहाँ एउटा समन्वय एउटा सद्भाव राख्ने गरेको पनि हामीले पाएका छौँ। त्यो कुरा अबको दुनियाँमा पनि त्यसलाई निषेध गर्न सकिन्न र हामीले के गरिराखेका छौँ भने नेपालीले नेपालभित्र कस्तो व्यवस्था चाहन्छ, नेपाललाई समृद्धि र विकासको बाटोमा लान जुन व्यवस्था आवश्यक पर्छ त्यही व्यवस्था त्यहाँ लागू होस् न। हामी नेपाली जनताको प्रजातान्त्रिक अधिकारको सम्मान गर्छौँ भनेर चीन भारतले बोलिराखेकै अवस्था हो नि त अहिलेसम्म। तर अहिलेको यो राजनैतिक प्रणालीको नेतृत्वकर्ताहरूले चीन भारतसँगको जुन सम्बन्ध बिगारे नि, त्यसकारण यहाँ कहिलेकाहीँ विदेशी हस्तक्षेपहरू पनि आउने गरेको छ र त्यो हस्तक्षेप चाहिँ अब रोक्नुपर्छ। र हामी शक्ति सन्तुलनको सिद्धान्तमा दुई ठुला राष्ट्रहरूको बिचमा दुई ढुङ्गाको माझमा रहेको तरुल हो भनेर त पृथ्वीनारायण शाहले नै, बडा महाराज पृथ्वीनारायण शाहले जुन भनिबक्सिन्थ्यो त्यो अहिलेको सन्दर्भमा अत्यन्तै सान्दर्भिक छ। त्यसकारण पनि हामी पृथ्वीनारायण शाहलाई फेरि पनि सम्मान गर्न चाहन्छौँ, फेरि पनि सम्झन चाहन्छौँ।
जुन दिन केपी शर्मा ओलीज्यूले सामान्य प्रधानमन्त्रीले जम्बो टोली लिएर चाइना लिएर जानुभयो, त्यतिखेर बिआरआई पनि त त्यतिखेर पास गरेर आउनुभयो। बिआरआई भनेको एकदमै राम्रो हो भन्ने जस्ता तर्कहरू नि पार्टीले एकदमै राम्रो काम गर्यो भनेर हाई हाई पनि थियो नि त त्यति बेला। त्यो वास्तविकता चाहिँ के हो त्यो चाहिँ?
हेर्नुहोस्, अब त्यो बिआरआई भित्रका धेरै कुरा चाहिँ बाहिरिएका छैनन्। त्यो सम्झौतालाई चाहिँ पारदर्शी बनाउनुपर्छ भनेर भन्यौँ, तर बिआरआईका नाममा हामी चीनसँगको सम्बन्ध बिगार्न चाहिँ चाहँदैनौँ नि। त्यो शक्ति सन्तुलनको सिद्धान्त फेरि पनि मैले भन्न, सत्तामा जो छ उसले सन्तुलन मिलाउने हो नि। नेपाली जनताले त नेपाल भारतसँगको हाम्रो जुन सदियौँ पुरानो सम्बन्ध हो होइन, भोटसँग हाम्रो कस्तो सम्बन्ध थियो भन्नुहोस् त, त्यो सम्बन्धमा फर्काउनका लागि अभ्यास गरौँ भनेर भनिराखेको छ नि। त्यस कारण यो राजनीतिक प्रणाली र यो राजनीतिक नेतृत्वले त्यो सम्बन्धलाई पनि सन्तुलनमा राख्न नसकेको, त्यो सन्तुलन बिगारेको अवस्था भएको हुँदा यहाँ चाहिँ के छ भने अब हस्तक्षेप हुने जस्तो स्थिति पनि देखेको छ। विदेशीहरू समेतले यो नेपालको भूमिमा चाहिँ एउटा आँखा गडी राखिएका छन्, एउटा राजनीतिक स्वार्थ राखिराखेका छन्। त्यसकारण हाम्रो भनाइ के हो भने नेपालीको स्वार्थ अनुसार नेपाल चल्न पर्यो, नेपालको सरकार चल्न पर्यो। के नेपालको सरकारले हामी नागरिकलाई तिमीहरू हाम्रो मान्छे हो, हामी अभिभावक हौँ भनेर त्यो अभिभावकत्व ग्रहण गर्नु पर्यो कि परेन? आज हेर्नुहोस् त, यो सहकारीबाट पीडित 74 लाख चाहिँ सडकमा छन्, तर तिनीमाथि पटक पटक दमन भइराखेको छ र सहकारी ठगी भनेर चाहिँ वैकल्पिक शक्तिको सभापतिलाई थुन्ने काम, निषेध गर्ने काम भइराखेको छ। हामी के भन्छौँ भने सहकारी पीडितलाई न्याय दिने काममा सरकार अगाडि बढोस् न, हाम्रो त त्यो शुभेच्छा छ। तिनलाई न्याय दिनु परेन, वित्तीय संस्थाबाट अक्रान्तहरूलाई न्याय दिनु परेन, मिटर ब्याजबाट अक्रान्तहरूलाई न्याय दिन परेन। अनि जसले अहिले घरबास राखेर हेर्नुहोस्, घर लिलाम हुने ठाउँमा पुगिसक्यो तर व्यवसाय चलिराखेको छैन, तिनका बारेमा राज्यले सोच्न पऱ्यो कि परेन? त्यही सोचका लागि चाहिँ यो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाऊ भन्ने जुन महाअभियान हेर्नुहोस्, दुर्गाजीले जब झापामा 3टा महिलाहरू एउटै रुखको आगोमा झुन्डिएर मरे नि, उहाँलाई स्ट्राइक गरे हेर्नुहोस्। उहाँ राजनीति गर्ने मान्छे होइन, तर उहाँ राजनीतिमा यसरी आउनुभयो। त्यसै कारण त म के भनिराखेको छु भने ऊ चाहिँ नेपालमा जन्मेको एउटा महात्मा गान्धी हो, जो भुइँ मान्छेहरूको सपना पुरा गर्न चाहन्छ, जो मर्छु भनेर डोरी लिएर हिँडेकाहरूलाई बचाउन चाहन्छ र उसले देश जोड्न चाहन्छ र नेपाली नागरिकहरूको पहुँचमा, जुन भुइँ मान्छेहरूको पहुँचमा राज्य सत्तालाई पुर्याउन चाहन्छ के। त्यसकारण ऊ एउटा प्रजातान्त्रिक र नेपाली नागरिकहरूको हक अधिकार सहितको नेपाल दिन चाहन्छ के। के बिग्रियो यसमा? त्यसकारण सबैजना हामी सहमति गरौँ र एउटा राष्ट्रिय सहमतिका साथ यो देश बनाउने काममा अघि बढौँ भनेर महाराज धीराजबाट पनि पटक पटक हुकुम बक्सेकै छ। हामी अब जोड्यौँ, अब महाराज धीराज पनि, नेपाली नागरिक पनि र यो अभियान पनि। र हामीले त भनिराखेका छौँ, रविजी लगायत प्रचण्ड लगायत सबैलाई, के.पी ओली र शेरबहादुर देउवालाई पनि हामीले भनिराखेका छौँ, तपाईँहरू पनि सच्चिनुहोस्, देशलाई केन्द्रबिन्दुमा राख्नुहोस्, नेपाललाई केन्द्रबिन्दुमा राख्नुहोस्, नेपालीलाई केन्द्रबिन्दुमा राख्नुहोस् र अनि राजनीति गरौँ न, अनि देशको समृद्धि र विकासका लागि प्रस्थान बिन्दु तय गरौँ र हामी अगाडि बढौँ न, अनि मात्रै यो देशको भविष्य फेर्न सक्छौँ नि, अनि मात्रै यो मुलुकलाई समृद्धि र विकासको बाटोमा लान सक्छौँ नि। त्योमा त सहमति गरौँ न। यो सङ्घीयता चलाएर जुन हाम्रो अर्थतन्त्र डामाडोल भएको छ हेर्नुहोस्, अहिले 80% चाहिँ साधारण खर्चमा चाहिँ खर्च भइराखेको छ, 80% पुँजी भने 20% मात्रै विकास खर्च भएको छ। 20%को मोडेलमा जुन विकास खर्च गरिने प्रणाली छ, त्यो प्रणालीले देशलाई समृद्धि र विकासको बाटोमा लान सक्दैन। यो ध्रुव सत्य कुरा हो। यसमा हामी जोसुकैसँग पनि बहस गर्न तयार छौँ।
जस्तो सम्माननीय प्रधानमन्त्री के.पी शर्मा ओलीलाई तानाशाह हुनुभयो भनेर धेरै आरोप पनि लागिरहेको छ र उहाँलाई दरबार मार्गमा हेऱ्यो दरबार मार्गमा, टुँडीखेल गयो टुँडीखेल, अमेरिका गयो अमेरिका, चाइना गयो चाइना, ठाउँ ठाउँमा विरोध भइरहँदा पनि त्यो कुर्सी समातेरै बसिरहन पनि त्यो कुर्सीमा चाहिँ के रहेछ सर?
हेर्नुहोस्, त्यो त के हो भने त्यो जीवनको उत्तरार्धमा गएपछि मान्छे लोभी हुन्छ अरे। हेर्नुहोस्, उहाँ हिजोसम्म हेर्नुहोस् है, उहाँ हिजोसम्म प्रधानमन्त्री हुँदा हेर्नुहोस्, भारत जस्तो महान देशले नाकाबन्दी गर्दा पनि उहाँका पक्षमा हामी पनि लड्यौँ, राष्ट्रवादी नेता हो भनेर भन्यौँ। हामीलाई लाग्थ्यो कि कम्युनिस्ट भनेको चाहिँ राष्ट्रवादी शक्ति हुन्छ भनेर, तर आज उहाँले कारवाहीको डन्डा चलाउनु भयो भीम रावलले। हेर्नुहोस्, जो 50 वर्षसम्म कम्युनिस्ट आन्दोलनमा जोडिएको मान्छे हो। हामी पनि कतै न कतै हेर्नुहोस् कम्युनिस्ट आन्दोलनभित्रै जोडिएका हौँ। 62-63को आन्दोलनमा हामी पनि त्यही पार्टीभित्र नै थियौँ, तर आज त्यो पार्टीले राष्ट्रवादलाई जगेर्ना गर्न सक्यो कि सकेन, राष्ट्रियताको सवालमा गम्भीर हुन सक्यो कि सकेन भन्दा आज धेरै कार्यकर्ताहरूले किन त्यो पार्टी छोड्दैछन्? आज किन त्यो हिजो चाहिँ नि बा, नेपालको बा भनेर सम्मान गर्ने हामीहरूले किन उहाँलाई नेपालको बा भन्न सकेनौँ?
I love you KP बा नै भन्थ्यो त्यो बेला।
किन हेर्नु, सँगै 50 वर्ष काम गरेको भीम बहादुर रावलजीले अहिले के भनिराख्नु भएको छ? त्यो पार्टी अहिले एमाले होइन बामाले भएको छ भनेर भनिराख्नु भएको छ। किन भन्नुभयो भन्दा त्यसको उत्तर त कि भीम रावलले दिनु पर्ला कि के.पी ओलीले दिनु पर्ला, तर ग्राफ त के छ भने त्यो बहस अब नेकपा एमाले भित्र चलाउनु पर्ने अवस्था त आएको छ नि। त्यहाँभित्र रहेका राष्ट्रवादी साथीहरूलाई हामी आज पनि सम्मान गर्छौँ कि उहाँहरू नेपाली हो, हाम्रै दाजुभाइ हो, उहाँहरू परको मान्छे होइन। त्यसकारण हामी एमाले र समग्र एमालेका साथीहरूलाई चाहिँ फेरि बहिष्कार गर्ने, तिनको विरोध गर्ने भन्ने जुन अहिले गलत हो हल्ला चलिराखेको छ, त्यसले चाहिँ राष्ट्रिय सहमति निर्माण गर्ने काममा चाहिँ फेरि अवरोध गर्छ के। त्यसकारण हामी के छ भने पार्टीका दोस्रो तहका साथीहरूलाई पनि देशप्रति, नेपाली नागरिकप्रति, नेपालप्रति जिम्मेवार हुनलाई आग्रह गरिराखेका छौँ।
जस्तो सम्माननीय प्रधानमन्त्री के.पी शर्मा ओली नै अध्यक्ष भएको नेकपा एमाले पार्टीबाट चाहिँ भीम रावललाई निष्कासन गरियो। निष्कासन गरिसके पछाडि भीम रावलले आफ्नो एउटा अभियान पनि सञ्चालन गर्छु भन्दै केही समय अगाडि पत्रकार सम्मेलन गरेर अगाडि बढिरहनु भएको छ। हिजो मात्रै पृथ्वी जयन्तीको अवसरमा भएको एउटा एक कार्यक्रममा राप्रपाले सञ्चालन गरेको, राप्रपाले गरेको एक कार्यक्रममा चाहिँ भीम रावलको भन्दा त्यहाँ के.पी ओलीको भन्दा भीम रावलको चाहिँ धेरै जनताहरूले उहाँलाई रुचाइरहेको देखियो। भीम रावल चाहिँ जिन्दाबाद भन्ने नाराहरू पनि त्यहाँ लागे। जस्तो के के.पी शर्मा ओली भन्दा भीम रावल शक्तिशाली भएका हुन् त अब कम्युनिस्ट मध्ये?
हेर्नुहोस्, यो के हुन्छ भने लोकप्रियता र शक्तिशाली कुरामा फरक हुन्छ। हेर्नुहोस्, अहिले भीम रावल लोकप्रिय छन्। यसको मतलब के छ भने भीम रावल कसरी लोकप्रिय भए भन्दाखेरि के.पी ओलीजीको कदम वा उहाँले प्रश्नै भन्नुभएको छ नि, एउटा गुटले कारवाही गर्यो, मलाई नेकपा एमाले कारवाही गरेको छैन भनेर भन्नुभयो कि अभिव्यक्तिमा अहिले भीम रावलजी लोकप्रिय हुनुहुन्छ के। र यो समयले के भनिराखेको छ भन्दाखेरि त्यो नेतृत्वले चाहिँ गलत काम गरेको छ है भन्ने सन्देश चाहिँ गएको छ। त्यसकारण त हामीले त्यो नेतृत्वलाई अहिले प्रधानमन्त्रीको प्रणाली भएको हुनाले उहाँ प्रधानमन्त्री पनि हुनुहुन्छ र एउटा 70 वर्षको इतिहास बोकेको नेकपा एमालेको सभापति पनि हुनुहुन्छ के भन्दा उहाँ त उदार हुनु पर्यो नि। भन्दा उहाँका जुन गतिविधि हुन् ती गुटगत भए भनेर त भीम रावलजीले भन्नुभएको छ। त्यसको प्यारामिटर के हो भन्दा त्यसको व्याख्या त फेरि भीम रावलजीले गरी पनि राख्नु भएको छ नि। म 50 वर्षसँगै काम गरेको, मैले त्यो बेलासम्म मैले केही पनि सोचिनँ भनिराख्नु भएको छ। र उहाँले एउटा ठहर के गर्नुभएको छ भने उहाँको ठहर र हाम्रो ठहर कहाँ मिलिराखेको छ भने अहिलेको कम्युनिस्ट पार्टीहरू चाहिँ देशभक्त छैन, यो पार्टी चाहिँ राष्ट्रवादी हुन सक्दैन भनेर उहाँले विश्लेषण गरिराख्नु भएको छ। यो चाहिँ बाको पार्टी हो जुन भन्ने भनिराख्नु भएको छ नि, त्यो पार्टी फेरि सच्चिनुपर्छ क्या देशका लागि। त्यसकारण त्यो सच्चिने कामको नेतृत्व फेरि दोस्रो तहका नेताहरूले गर्नु पर्यो या बा नै सच्चिनु पर्यो कि।
जस्तो अहिले जनताबाट चाहिँ जनतामाझ एउटा आवाज उठिरहेको छ, वैकल्पिक शक्तिहरू, वैकल्पिक व्यक्तिहरू एक हुनपर्छ भन्ने आवाज उठिरहँदा जस्तो भीम रावल जस्ता, बालेन शाह जस्ता, रवि लामिछाने, दुर्गा प्रसाई जस्ता चाहिँ एक ठाउँमा उभिए भने यो देशमा केही परिवर्तन आउन सक्ला भन्ने आवाज उठिरहँदा के यी शक्तिहरू एक हुन सक्लान्?
हेर्नुहोस्, यो तपाईँले बडा राम्रो र मिठो प्रश्न गर्नुभयो। हेर्नुहोस्, म त्यस्तो एउटा स्वतन्त्र राजनीतिक विश्लेषक हुँ। हेर्नुहोस्, मैले दुर्गा प्रसाईजी थुनामा पर्दा पनि रविजीको पार्टीमा अप्रोच गरेको थिएँ। हेर्नुहोस्, उहाँको चाहिँ एउटा प्रतिशोधपूर्ण थुनाइ हो, उहाँलाई निषेध गर्ने वैकल्पिक शक्तिलाई, सडकको शक्तिलाई यसको विरोध गर्नुपर्छ, मिलेर विरोध गरौँ भन्ने प्रस्ताव राखेको थिएँ। उहाँहरूले त्यस बेलामा गम्भीर रूपमा लिनु भएन। तथापि अहिले रविजीमाथि जुन अन्याय पर्यो नि, उहाँहरू संसदीय नै पार्टी हो, हामी सडकका चाहिँ अभियन्ता हौँ, तर पनि हामीले के भन्यौँ भन्दाखेरि रविजीलाई पनि निषेध गर्नुहुन्न। किन भन्दा राजासँग 63 साल वैशाख 11 गते सम्झौता गर्ने जुन 7 दल थिए नि, त्यो 7 दलभन्दा बाहिरको वैकल्पिक शक्ति हो के त्यो। र त्यो 7 दलले चाहिँ राजालाई धोका गरेको थियो, रविजीले चाहिँ धोका गरेको होइन। त्यसकारण के छ भने रविजी आउनुहुन्छ र हाम्रो एजेन्डामा सहमत हुनुहुन्छ भने त्यो सम्भावना छ। उहाँ भोलि आउनु होला नआउनु होला त्यो केही समय हामी पर्खन पर्ने हुन्छ। तथापि अहिलेको सत्ताले चाहिँ वैकल्पिक शक्तिको एउटा उदयमान शक्तिका रूपमा रहेको राजसभाको सभापतिलाई जुन प्रतिशोधपूर्ण ढङ्गबाट थुन्ने काम गर्यो त्यो चाहिँ गलत हो भनेर हामीले विरोधै गर्छौँ र हामी त्यो प्रतिशोधपूर्ण व्यवहारका विरुद्धमा रविजीको पक्षमा आज पनि छौँ, भोलि पनि रहनेछौँ।
जस्तो रवि लामिछानेलाई 65
र तपाईँले अघि भन्दै हुनुहुन्थ्यो यो चाहिँ नि सबै शक्तिहरू चाहिँ एक ठाउँमा आउने चाहिँ काम हुनसक्छ भनेर भन्नुभएको थियो, त्यो प्रयास चाहिँ भइसकेको छ। अब रविजी र दुर्गा प्रसाईजीका बिचमा पनि केही समयपछि भेटघाट हुन सक्छ, केही वार्ताहरू अगाडि बढ्न सक्ने स्थिति छ भने भीम रावलजीसँग पनि त्यो संवाद भइसकेको स्थिति छ। भीम रावलजीलाई यो राष्ट्र, राष्ट्रियता र धर्म संस्कृति नागरिक बचाउ महाअभियानका चाहिँ साथीहरूले विराटनगरमा स्वागत गरिसकेको स्थिति छ। यसले चाहिँ के देखिराखेको छ भने अब देशभक्त शक्तिहरू चाहिँ एउटा कित्तामा आउने र राष्ट्रघाती शक्तिलाई चाहिँ परास्त गर्ने स्थितिको परिकल्पना पनि बढिराखेको छ।
भनेपछि हजुरको भनाइमा अब दुर्गा प्रसाई, रवि लामिछाने, भीम रावलहरू एक ठाउँ आउँदैछन्।
अहिले बालेनहरू अब एक ठाउँमा आउनुपर्छ, होइन भने उहाँहरूमाथि त पटक पटक आक्रमण हुन सक्छ। र तपाईँले अघि शक्तिको कुरा गर्नुहुन्थ्यो, शक्तिका कुरामा निश्चित रूपमा अहिले के.पि ओलीजी सत्तामा रहँदासम्म भीम रावलभन्दा बलियो हुनुहुन्छ। अहिले सत्तामा उहाँ रहँदासम्म यहाँ रहेका वैकल्पिक शक्तिहरूभन्दा बलियै देखिनु होला, तर त्यसले के छ भने राज्यमा रहेका अङ्गहरूको चाहिँ गलत ढङ्गले चाहिँ प्रयोग भइराखेको कुराहरू पनि चर्चा परिचर्चा हुन थालिराखेका छन्। र अदालतले नै आदेश गर्यो नि, दुर्गाजीकै मुद्दामा पनि अदालतले के आदेश गर्यो भन्दा उहाँलाई थुन्ने नै काम किन गर्ने, थुनेर किन चाहिँ नि अनुसन्धान गर्नु पर्यो, उहाँलाई थुना मुक्त गर अनि अनुसन्धान गर भनेर आदेश दियो नि। र नियामक निकायहरू जुन अनुसन्धान निकायहरू छन् ती चाहिँ राज्यको निर्देशनमा गलत ढङ्गबाट प्रयोग भइराखेका छन् भनेर त सर्वोच्च अदालतको फैसलाले बोल्यो नि। र त्यो सर्वोच्च अदालतको फैसला बोल्ने जुन न्यायाधीशहरू हुन्, जुन इतिहास रच्ने न्यायाधीशहरू हुन्, श्रीमान सारङ्गा सुवेदी र नकुल सुवेदी, म उहाँहरूलाई यो अभियानको तर्फबाट, नेपाली जनताको तर्फबाट जुन सर्वोच्चको साख राख्ने ऐतिहासिक फैसला गर्नुभयो उहाँहरूले, म त्यसका लागि मुक्त कण्ठले उहाँहरूलाई बधाई पनि दिन चाहन्छु, सम्मान पनि गर्न चाहन्छु, नमन पनि गर्न चाहन्छु।
जस्तो यो कुरा गर्दै गर्दा आज रवि लामिछानेको कुरा गर्दै गर्दा केही समय अगाडि सांसदमै बोलेका थिए माननीय गगन कुमार थापाले चाहिँ प्रमाण रवि लामिछानेको बकैता हामीसँग प्रमाण छ, त्यो प्रमाण हामी ल्याउँछौँ भनेर सहकारी ठगीका प्रमाण छ र त्यो हामी अगाडि ल्याउँछौँ भनेर बोलेका थिए। र आज हिजो मात्र एउटा चाहिँ तपाईँको देशको एउटा टेलिभिजन, ठुलो टेलिभिजन, यो टेलिभिजनमा चाहिँ प्रमाण हराएको गगन कुमार थापा भनेर पनि आइरहेको छ। के गगन कुमार थापाको प्रमाण हराएको कि उहाँले ल्याउन नसकेको कि के छ तपाईँहरूको भनाइ यसमा?
हेर्नुहोस्, यसलाई सिधा सादा के गर्नुपर्छ भने यो नियोजित प्रतिशोधपूर्ण एउटा डिजाइनमा भएको काम हो, होइन भने हेर्नुहोस् है, सहकारी ठगी रविजीले गरेको भए त प्रहरीले त्यो अनुसन्धान गर्ने निकाय त प्रहरी हो नि, प्रहरीले कारवाही गर्न सक्थ्यो नि। अनुसन्धान निकायका प्रमुखले के भन्नुभयो भने संसदीय समितिमा गएर मैले भनिहालेँ, उहाँको बोल्ने पालो थियो कि थिएन, बोल्न पर्ने थियो कि थिएन, वा कसैले बोल भनिएको थियो कि के थियो, त्यो त उत्तर फेरि पनि प्रहरी महानिरीक्षकले दिनु पर्ला, त्यो बेला आउला। तर उहाँले बोल्या हो नि, अनुसन्धान, हाम्रो अनुसन्धान निकायमा गृहमन्त्री रवि लामिछाने भित्र कुनै विरुद्ध कुनै पनि उजुरी परेको छैन भनेर उहाँले भने हो नि।
जस्तो हिजो
सहकारी ठगीमा परेको छैन भनेपछि अहिले पूरक निवेदनका आडमा के हेर्नुहोस्, त्यहाँ चाहिँ राजनीति भयो, त्यहाँ चाहिँ एउटा डिजाइन भयो भनेर हामीले भनिराखेका हौँ।
रवि लामिछाने र गगन कुमार थापा चाहिँ एउटै जुम्लिया दाजुभाइ जस्ता थिए।
र
त्यही रवि लामिछानेका पार्टीका भोटले चाहिँ उनले त्यहाँ उम्मेदवार नउठाएर गगन कुमार थापालाई जिताए। आज उहाँहरूको केही कुरा नमिलेको हो कि अथवा चाहिँ के कारणले चाहिँ यसरी रवि लामिछानेका पछाडि गगन कुमार थापा लागेका हुन् कि उनको अब उनले हार्दैछन् अथवा रवि लामिछानेले फेरि निस्किए भने चाहिँ फेरि अब हाम्रो यो क्षेत्रमा चाहिँ मलाई जित्न दिँदैनन्, म मन्त्री हुन पाउँदिनँ, सांसद हुन पाउँदिनँ भनेर रवि लामिछानेदेखि डराएका हुन् कि अथवा अरू केही कुरा भित्री कुरा छन्?
हेर्नुहोस्, त्यस्तो डर पनि नहोला उहाँलाई। हेर्नुहोस्, किन भन्दा एउटा निर्वाचन क्षेत्रले केही पनि फरक पार्दैन र गगन थापा फेरि काङ्ग्रेसभित्रको यस्तो हैसियत राख्ने मान्छे हुन् कि उनले चुनाव हार्ने भयो भने पनि उनको सामुनुपातिकमा नाम एक नम्बरमै आउँछ के, एक नम्बरमै उनी सांसद बन्न सक्छन्। तर एउटा समयको हिसाबमा के छ भने फेरि पनि हामीले लोकप्रियताको ग्राफ भन्नुपर्छ नि। गगन थापाले केही निर्णयहरू चाहिँ गलत गरे। हेर्नुहोस्, एउटा मान्छेमाथि प्रतिशोध साध्नका लागि मसँग प्रमाण छ भनेर चिरकटो त हल्लाउनु भयो संसदभित्र, तर त्यो प्रमाण रहेछ त भन्दा रहेनछ। त्यसकारण हामीले के भनिराखेका छौँ भने गगन थापालाई नेपाली काङ्ग्रेसको महामन्त्री भएर झुट्टा बोल्ने काम चाहिँ नगर्नुहोस्। त्यसले के छ भने त्यो पार्टीको पनि साख गिर्छ के। त्यसकारण गल्ती भयो होला, अब मम गरेर सच्चिदा हुन्छ के। किन भन्दा गगन थापाजीको क्षेत्रमा हेर्नुहोस् है, राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो उम्मेदवारी नै दिएन के। हेर्नुहोस्, युवा एउटा नेता हुन्, देशको भविष्य बोकेका नेता हुन्, गगन थापालाई जिताउनुहोस् भनेर त्यहाँ चाहिँ रविजीहरूले आफ्ना कार्यकर्ताहरूलाई निर्देशन नै दिनुभयो के। लिखित रूपमा परिपत्र जारी भयो कि भएन त्यो हामीले भेटेका छैनौँ, तर के छ भने उहाँहरूले चाहिँ मौखिक रूपमा चाहिँ निर्देशन दिनुभएको थियो गगन थापालाई जिताउनुहोस् भनेर। र त्यो निर्वाचन क्षेत्रबाट रवि लामिछाने आफै लड्ने स्थिति थियो कि उहाँले छोडेर चितवनमा गएर चुनाव लड्नुभयो। त्यो त उदारता हो नि रविजीको। तर गगनजीले त्यो उदारता देखाउन सक्नुभयो कि भएन? कसका डिजाइनमा वा कसका आडमा उहाँले त्यो चिरकटो हल्लाएर संसदभित्र भन्नुभयो त त्यो प्रमाण त पेस गर्न सक्नु भएन नि।
जस्तो गगन थापा त केही दिन अगाडि
त्यसकारण हामीले प्रष्ट रूपमा यो मिडियाबाट के भन्नुपर्छ भने गगन थापाले झुट्टा बोल्नुभयो, गगन थापाको चाहिँ केही मनमुटाव रहेछ रविसँग, केही प्रतिशोधका कुराहरू रहेछन् र उहाँ चाहिँ के छ भने एउटा पुरानो शक्तिशाली पार्टीको महामन्त्री भएर चौथो ठुलो दलको सभापति, जो वैकल्पिक शक्ति हो, जो भर्खर उदयमान शक्ति हो, त्यसलाई जुन निषेध गर्ने काम गर्नुभयो त्यो चाहिँ गलत गर्नुभयो भनेर हामीले प्रष्ट रूपमा भन्नुपर्छ।
जस्तो गगन कुमार थापाको कुरा गर्दै गर्दा उहाँको पार्टी नेपाली काङ्ग्रेसका जुन परराष्ट्र मन्त्री हुनुहुन्छ आर्जु राणा देउवा, उहाँ पनि युरोपको भ्रमणमा जानुभएको थियो। युरोपबाट चाहिँ भारत पनि आउनुभएको थियो। त्यहाँ पनि त्यहाँका चाहिँ जुन उच्च स्तरीय व्यक्तिहरूले उहाँलाई स्वागत गर्न पनि त्यो पनि भएन। र केही समय पछाडि फेरि गगन कुमार थापा तपाईँको गाडीमा यहाँबाट चाहिँ जानुभएको थियो स्थलमार्ग हुँदै। त्यस पछाडि गगन कुमार थापा पनि थाहै नदिए जस्तो गरेर भागेर गएको जस्तो गरेर बाहिर मिडियामा काहीँ पनि त्यो कुरा लगभग लगभग आएन पनि। त्यसरी पनि आउनुभयो गगन कुमार थापा। त्यो बिचमा त्यहाँका आदित्यनाथले चाहिँ गगन कुमार थापालाई अब राजालाई सहयोग गर भने भन्ने पनि हल्ला चल्यो त्यो बिचमा। यो कुरा चाहिँ के हो सर?
हेर्नुहोस्, कसले के भन्यो त्यो साना कुराहरू हुन्। गगन थापाजी जानुभयो, को कोलाई भेट्नुभयो ती पनि साना कुरा हुन्। यहाँको कुनै अङ्गले या तपाईँहरू जस्तो एउटा मिडिया लागिराखेको छ भने उहाँले कसलाई भेट्नुभयो कसलाई भेट्नु भएन त्यो केही समयमा बाहिर आइहाल्छ। तर हामीले देखेको के हो भन्दाखेरि यहाँ अहिले एमाले काङ्ग्रेसले देश बोक्न सकेको छैन है, नेपाली जनताप्रति उनीहरू जिम्मेवार छैनन् है। त्यसकारण यो शक्तिलाई शुभेच्छा राख्नुहुन्न भनेर मित्र राष्ट्रले के छ भने मित्र राष्ट्रले पनि त एउटा सर्वेक्षण गरिराखेको हुन्छ नि। भारत सरकारले के देख्यो भन्दाखेरि यो सरकारले नेपालीहरूको हित गरिराखेको छैन, भ्रष्टाचारी र तस्करहरूको संरक्षण गरिराखेको छ भन्ने देख्यो। हेर्नुहोस्, अस्ति मात्रै चाहिँ एउटा ट्रान्सपेरेन्सी इन्टरनेसनल भन्ने संस्थाले नेपालको रिपोर्ट दियो नि, नेपालको प्रधानमन्त्रीले नेपालको सरकारले त नक्कली काम गर्दैछ भन्ने कुरा आयो। यही बिचमा भुटानी शरणार्थी काण्ड पनि आयो। हेर्नुहोस्, त्यसकारण के छ भने नेपाली जनताले फाल्न लागेको यो सरकार, फाल्न लागेको यो व्यवस्था प्रति राम मात्रै भनिदिने हो, कात थाप्ने होइन है भनेर उहाँहरूलाई चाहिँ के भने भेटघाट चाहिँ दिएन के भारतले। हामीले चाहिँ यसलाई त्यो रूपमा बुझ्नुपर्छ।
जस्तो यो व्यवस्था फेल भएरै हो कि के हो? हिजो राजा जाँदाखेरि त्यही ठाउँमा भारतमा, भुटानमा अथवा जुनै पनि ठाउँमा राजा जाँदा त्यो सम्मान पाउँछन्। आज जस्तो आर्जु राणा देउवा जुन प्रधानमन्त्री नै हुनुहुन्छ, उहाँहरूले आर्जु राणा देउवा आज केपी शर्मा ओली भारत भ्रमण जान नपाएर छटपटाइरहनु भएको छ। गगन थापाको देखियो स्वागत त्यहाँनिर। आज किन चाहिँ भारतले यी नेताहरूलाई नमान्नुको कारण के होला सर?
हेर्नुहोस्, गगन थापाको त स्वागतै भएन, गगन थापालाई त्यहाँ निषेध गरियो। हेर्नुहोस्, मैले भनिहालेँ नि, एमाले काङ्ग्रेसको गठबन्धन सरकार देशप्रति जिम्मेवार भएन, छिमेकीहरूप्रति जिम्मेवार भएन भन्ने सन्देश गइसकेको छ। त्यसकारण उहाँहरू चाहिँ के छ भने यो सरकारसँग सम्बन्ध विस्तार या यो सरकारसँगको सम्बन्ध सचिन्छ भन्ने कुरामा उहाँहरू विश्वस्त हुनुहुन्न। त्यसकारण उहाँहरूले चाहिँ के छ भने नेपाली जनताको भावना अनुरूपको सरकार नेपालमा बन्नुपर्छ। नेपालमा यदि नेपाली जनताले परिवर्तन माग्छन् भने त्यो परिवर्तनलाई संस्थागत गर्नुपर्छ र त्यो परिवर्तनका बारेमा हामीले शुभेच्छा राख्नुपर्छ भनेर भारतले, चाइनाले एउटा ठहर, एउटा निर्णय गरिसकेको कुरा हामीले बुझेका छौँ। किन भन्दा उहाँहरूले हेर्नुहोस्, नेपालको राजालाई स्वागत गर्ने भनेको नि नेपाललाई स्वागत गर्ने हो, नेपालीलाई स्वागत गर्ने हो। त्यसकारण हामीले चाहिँ त्यो कुरा बुझेर अहिले हामी भारतसँग सद्भाव बढाउन खोजिराखेका छौँ सडकको स्तरबाट, र त्यो कामको अगुवाई चाहिँ फेरि पनि दुर्गा प्रसाईजीले गरिराख्नु भएको छ, यो अभियानले गरिराखेको छ। त्यसकारण हामीले मुक्त कण्ठले सबैजनालाई जो विपक्षी गठबन्धनमा हुनुहुन्छ, जो यो सरकार यो प्रणाली चाहन्न नि, ती सबै देशभक्त राष्ट्रवादीहरूलाई, र त्यसमा चाहिँ हेर्नुहोस् पुराना वामपन्थी शक्तिहरू पनि हुनुहुन्छ, सीपी मैनालीजीहरू, राधाकृष्ण मैनालीजीहरू पनि आइराख्नु भएको छ। र हामीले नयाँ शक्ति रविजीलाई पनि हामीले के भनिराखेका छौँ भने कमन एजेन्डामा जाउँ, देश जोगाउँ भनेर भनिराखेका छौँ, राजनीति जोगाउँ न। आज चाहिँ अब यही सिस्टम रह्यो भने त रविजीहरूले राजनीति नै गर्न नपाउने स्थिति आयो। त्यसकारण यो लोकतन्त्र होइन, यो प्रणाली जुन यो दुई दलीय प्रणाली छ, यो प्रणालीलाई फालौँ भनेर हामीले आवाज उठाइराखेका छौँ। यसको तयारी भइराखेको छ र यसका लागि समुच्चा देशभक्त र राष्ट्रवादीहरूको मोर्चाले अब यो व्यवस्थालाई, यो प्रणालीलाई छिट्टै फाल्दैछ भन्ने कुरा घोषणा हुन मात्रै बाँकी छ। हामी त्यसैको तयारीमा लागेका छौँ। हामी सम्पूर्ण नेपाली नागरिकहरूलाई आग्रह गर्छौँ एकपल्ट देशका लागि, नेपालका लागि नेपाली बनौँ, नेपाल भनौँ भनेर महाराज धिराजबाट पनि हुकुम बक्सेको छ। हामी त्यही कुरा भनेर देश जोगाउँ भनेर यो अभियानमा लागिराखेका छौँ। तपाईँहरूले पनि जुन यो बल पुर्याइराख्नु भएको छ यो मिडियाले, तपाईँहरू राष्ट्रिय मिडिया हो, तपाईँहरूले जुन अभियान छेडिराख्नु भएको छ यसले मुलुक जोगाउनेछ र मुलुक जोगाउने आन्दोलनमा हामी पनि थियौँ, त्यो एउटा ऐतिहासिक आन्दोलनमा भन्ने त्यो क्षणको अनुभूत गर्नका लागि म तपाईँहरूलाई आग्रह गर्दछु र यही अभियानलाई सशक्त ढङ्गमा अगाडि बढाउने पहल गरिदिनका लागि पनि विनम्रतापूर्वक आग्रह गर्दै राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानले माघ 5 गते पूर्वमा एउटा कार्यक्रम गर्दैछ, त्यो चाहिँ सङ्केत हुनेछ परिवर्तनको। त्यो कार्यक्रमका बारेमा अधिक प्रचार चर्चा गरिदिनका लागि म आग्रह गर्दछु।
जस्तो हाम्रो आदरणीय संयोजक हुनुहुन्छ दुर्गा प्रसाई जो हुनुहुन्छ यो अभियानका, उहाँका चाहिँ अहिले यो जुन बाहिर बजारमा एउटा हल्ला छ, दुर्गा प्रसाईको अभियानमा चाहिँ थोरै थोरै मान्छे कम हुँदै गए भन्ने हल्ला छ। जस्तो उहाँको यो अभियानमा लागेका जुन अभियन्ताहरू गाउँ केन्द्रित भएका हुन् कि यहाँ सहरमा मात्रै नदेखिएका हुन् कि साँच्चीकै कम भएका हुन्, यसको विषयमा?
हेर्नुहोस्, यो के छ भने परिवर्तन अघिको सन्नाटा हो। अहिले कार्यकर्ताहरू नभएको होइन, राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ अभियानले देशलाई बचाउनु पर्नेछ के। त्यसकारण सबैजना एउटा तयारीमा लाग्नु भएको छ र सबै देशभक्त शक्तिहरूलाई जोड्ने काममा यो अभियान लागिराखेको छ र यो अभियानलाई बदनाम नबनाउँदा त उनीहरूको सत्ता ढल्ने भयो नि।
भनेपछि गाउँ गाउँमा गयो कार्य सबैजना।
त्यसकारण यो सत्ता, उनीहरूको सत्ता ढल्छ भन्ने डरले उनीहरूले चलाएका, एमाले काङ्ग्रेसले चलाएका स्याल हुइयाँहरू हुन्। त्यो स्याल हुइयाँको पछि नलागिकन देशका पछि लाग्न, परिवर्तनका पछि लाग्न र धर्म, राष्ट्र, राष्ट्रियता र संस्कृति बचाऊ यो महा जुन अभियान छ, यही अभियानले नेपाल र नेपालीलाई जोगाउनेछ, नेपाललाई जोड्नेछ भन्ने आग्रहका साथ म तपाईँहरू माझबाट बिदा चाहन्छु। धन्यवाद।
हस् हस् हस्, धन्यवाद।
जय देश।